ल, आजको गेम अब गण्डकीलाई जितेर सेमिफाइनलमा पुग्नुभएको छ, कस्तो भयो आजको गेम, समग्र गेम?
हस्, धन्यवाद। आजको गेम चाहिँ नि हाम्रो अब सेमिफाइनलको गेम, सेमिफाइनलसम्म पुग्नलाई चाहिँ नि हाम्रो आजको लिग चरणकै गेम थियो र गेम चाहिँ नि गण्डकी प्रदेशको टिम एकदम राम्रो टिम। हामी पनि अब दुई तिन ठाउँमा गेम हारिरहेको थियौँ। हाम्रो टिम अलिक कम्बिनेसन मिल्दैछ बिस्तारै, हाम्रो सबै नयाँ नयाँ खेलाडीहरू गर्दा हामीलाई खेल्न चाहिँ अलिअलि गाह्रै थियो। अहिले चाहिँ हामी सेमिफाइनल पुग्यौँ, त्यही हो। अब भोलि चाहिँ हाम्रो सेमिफाइनल गेम रहनेछ। गेम चाहिँ नि जस चुनौती नै थियो भनौँ।
यस्तो होम ग्राउन्ड ए होम तपाईँ पनि गण्डकी प्रदेशकै हुनुहुन्छ, गण्डकी प्रदेशसँग केही समय तपाईँ गण्डकी प्रदेशबाट पनि खेल्नुभयो, आज गण्डकी प्रदेश विरुद्ध खेल्दा चाहिँ कस्तो भयो?
हजुर, अब पहिला अब यो ठाउँमा आउनलाई म गण्डकी प्रदेशबाट नै खेलेँ। अब यस गण्डकी प्रदेश टिमप्रति पनि सम्मान छ।
योभन्दा अगाडि गेम तपाईँ बेन्चमा हुनुहुन्थ्यो, आज मौका पाउनुभयो गण्डकी विरुद्धै, कस्तो अलि ऊ पनि भयो, कस्तो भयो गेम?
हजुर, अब यस्तो हो, अब हाम्रो गेम हो, टिमवर्क हो, टिमले खेल्ने गेम हो। अब को के बेलामा चल्छ भन्ने कुरो अब कोचले जान्नुहुन्छ। म बाहिर हुँदा अब भित्रको दाइहरू राम्रो खेल्नुभएको थियो भने अब म भित्र हुँदा म नराम्रो खेलेपछि म बाहिर आउने हो। अब त्यो कोचले चाहिँ नि चेन्ज गराउनु हुने हो। आज मैले अवसर पाएको थिएँ, जस राम्रै गरेँ भनौँ।
टिमलाई बुझ्नुभएको थियो कि के थियो गण्डकी? अब गण्डकी त आफैसँगै केही समय खेल्नु पनि भयो, राम्रो प्रदर्शन गर्नुभयो, कस्तो भयो आज?
हजुर, राम्रो भयो। गण्डकीको टिम राम्रै हो के अरे, अब उहाँहरू राम्रो खेल्दा खेल्दा पनि अब गेम हो, एउटा टिम त हार्नै पर्छ, त्यही हो।
अब सेमिफाइनलमा अब पुलिस अनि भारतीय टोली र आर्मी छ, त्योमध्ये अब एकजनासँग खेल्नुपर्ने होला, को आयो भने सजिलो होला, के होला?
त्यो त अब गेम खेल्नै छ, गेम उता हुँदैछ, गेम आएपछि मात्रै थाहा हुन्छ।
र आफ्नो फ्यानहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
भोलि हाम्रो सेमिफाइनल गेम रहनेछ, दुईवटा टिमकै नै भोलि सेमिफाइनल गेम रहनेछ। र जति नै हुनुहुन्छ खेलप्रति माया गर्ने दर्शक महानुभावहरू, उहाँहरू चाहिँ नि प्रत्यक्ष आएर हाम्रो टिमलाई र सम्पूर्ण टिमलाई हौसला दिनुहोला भन्न चाहन्छु। धन्यवाद।